सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिक साथमा उपस्थित भइसकेको छौँ। रवि लामिछानेको अर्को एकदमै जबरजस्त खतरनाक भाषणलाई हेर्नुहोस्। यो देशमा मात्र तीनटा फाइल खोल्ने भित्र अधिकांश नेताहरू जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्दै यो अर्को एकदम ठाडो भाषण रहेको छ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेर्नेछौँ।
फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने प्लिज यो भिडियोलाई
मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन।
गुड। सरकारले ठगी ठगी भनेका आखिर कहाँ गए? गगन थापा खै?
हामी तयार भएर निस्केका हौँ, कुनै केटाकेटीको खेल खेल्नका लागि घन्टी बजाउँदै निस्किएका होइनौँ।
भिडियोलाई लाइक गर्नु होला है।
आँट गरेर मलाई विश्वास गर्ने तपाईँ साक्षी राखेर म भन्छु, यो देश बन्छ, बनाउन सकिन्छ। सकिएन भएन भने फेर्ने चिजहरू एउटा मात्र छैन, धेरै चिज छन्। तर भ्रष्ट नेता त फेरौँ पहिला, सबभन्दा पहिला भ्रष्ट नेता फेरौँ।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोस्।
त्यस पछाडि पनि भएन भने जे जे फेर्ने हो फेरौँला। त्यसमाथि दुई तिहाई मत दिएर त पठाउनुहोस्, संविधान कस्तो बनाउनुपर्छ, देश कस्तो बनाउनुपर्छ हामी देखाइदिन्छौँ।
गुड गुड, एकदम जोरदार। साथीहरू, भिडियोलाई छिटो छिटो सेयर गर्नु होला।
चिनी नपाएकोमा सडकमा जाउँ कि, नुन नपाएकोमा सडकमा जाउँ कि, युवा विदेशमा बेचिएकोमा सडकमा जाउँ कि, घरबार बेचेर गाउँ नै खाली हुने गरी लाखौँ बुझाएर अमेरिका जान आँटेकाको लागि सडकमा आउने हो कि, अपराधीलाई संविधान दिवसका दिनमा राष्ट्रपतिले छोडेको विषयमा सडकमा जाने हो कि, जुनसुकै अपराध गरे पनि माफी पाउने कानुन संसदमा ल्याएकोमा सडकमा जाने हो कि, कुन विषयमा सडकमा जाने, कति दिन सडकमा जाने?
राइट राइट,
कस कसले यो देशलाई टकुन टाट बनाए, एक एकको अनुहार याद छ नि हामीलाई, सब थाहा छ। कसले खाए, कसले पचाए, कसले लुकाए, सब थाहा छ।
भेरी गुड।
तर जस जसले पचाए भन्ठानेका छन् नि, तिनलाई थाहा छैन कि त्यो पच्दैन, नेपाली जनताको सम्पत्ति खाएको पच्दैन।
साथी, भिडियोलाई कस्तो लाग्यो लाइक र सेयर गर्नु होला है।
कहिलेकाहीँ हत्केलाले सूर्यलाई छेके जस्तो मात्र हो। अहिले बचाउन खोजेका छन्। एउटा पान्ना पल्टाएको भ्रष्टाचारको एकपटक नाङ्गिसकेपछि एउटा लाज हराइसके मानिसलाई अर्को लाज हुनेवाला छैन।
एकदम राम्रो।
देश 32 वर्षमा लगभग कङ्गाल हुने अवस्थामा आउँदा पनि अझै पनि मिलोमतो गरेर भ्रष्टाचारको फाइल खोल्यौँ नि भनेर भनिरहेका छन्, जबकि पहिलो पान्नाले नै सातो लिएको हामीले देखेका छौँ।
भिडियोलाई कस्तो लाग्छ लाइक गर्नु होला।
अब के भन्ने, ल भ्रष्टाचारको फाइल खोल्यौँ भने ढक्क पान्ना पल्टाउँदा आफ्नै नेताको अनुहार देख्यो, बन्द गर्यौँ भनेर बन्द गरिदियो।
हो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक
फर्स्ट पेजमै आफ्नो मान्छे देखियो, अर्को पेज कहाँ खोल्ने? त्यस्ता सयौं पेज एउटा फाइलमा छन्। तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या?
सरकारले ठगी ठगी भनेका आखिर कहाँ गए?
मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन।
गगन थापा खै? भिडियोलाई लाइक गर्नु होला। गुड।
त्यो मुटु बोकेर, त्यो साहस, त्यो आँट बोकेर हामी आएका छौँ। हामी आन्दोलनमा यो देशलाई लिएर जाने विचार बोकेर आएका होइनौँ।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोस्।
हामी यो व्यवस्थाभित्र भएका विधिका माध्यमबाट विधिको शासन कायम गरेर एकपटक नेपाली जनतालाई त्यो उज्यालो देखाउनको निमित्त आएका हौँ र कुनै लहरमा आएको होइन।
गुड गुड, एकदम जोरदार। साथीहरू, भिडियोलाई छिटो छिटो सेयर गर्नु होला।
12 वर्ष अगाडिको भिडियो जो कोहीले अहिले गएर हेरे हुन्छ र त्यतिखेर नै सङ्कल्प गरेर आएको मान्छे हुँ। आजसम्म आउँदा यो देशका विभिन्न ठाउँहरूमा पुग्दा नागरिकको नाडी छाम्ने अवसर पाएको छु।
Right right right,
गाउँ बस्ती बस्तीमा पुगेर उनीहरूको समाचार मात्र, कथा मात्र टेलिभिजनमा देखाएको छैन, त्यो कथामा मलम लगाउने कोसिस पनि गर्दै गर्दै यहाँ आइपुगेको छु। सानातिना मान्छेले तर्साउन खोजेर तर्सिने गरी खुट्टा कामजोर बनाएर आएको होइन।
good,
आजभोलि हामी देख्छौँ भर्खरै आएका हामीलाई तर्सिन्छन् कि, भाग्छन् कि, डराउँछन् कि भनेर कुना काप्चामा भित्र लुकेर फलानुले चलाएको, फलानु मान्छे यो त्यस्तो त्यो त्यस्तो भनेर अनेक टीका टिप्पणीहरू गरेको हामी देख्छौँ।
very good. साथै भिडियोलाई कस्तो लाग्यो लाइक र सेयर गर्नु।
हामी त्यस्ता बोलीहरूबाट डराउनेवाला पनि छैनौँ, किनकि अठोट गरेर कसम खाएर अब यसलाई जसरी पनि यो देशलाई भ्रष्टाचार मुक्त गराएर छोड्छौँ, यही व्यवस्थाभित्र रहेर जनतालाई एक दिन पनि दुःख नदिइकन हामी मतपत्रबाट यो देशको भाग्य बदल्न सक्छौँ भनेर आँट गरेर आएका हौँ। हामीलाई परवाह छैन। आजको कुरा होइन, यो लहरको कुरा होइन, वर्षौँदेखिको एउटा सपना बोकेर हामी तयार भएर आएका हौँ।
भिडियोलाई कस्तो लाग्छ लाइक गर्नु।
त्यसैले मैले भन्नुपर्ने र तपाईँले सुन्नुपर्ने कुरा अथवा तपाईँले भन्नुपर्ने मैले सुन्नुपर्ने कुरा केही पनि होइन। यहाँ त तपाईँले पनि बुझेको, मैले पनि बुझेको, सबैले बुझेको कुरा मात्र हामीले गरिरहेका छौँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नु होला।
सबलाई थाहा छ यतिका वर्ष यो मुलुकमा के भयो, सबलाई थाहा छ। हो, तपाईँको मन जित्नका लागि म एउटा कुनै पक्ष भनिदिन सक्छु, तर त्यसरी विभाजित भएर अब सम्भवै छैन।
गुड। सरकारले ठगी ठगी भनेका आखिर कहाँ गयो लखन थापा?
त्यसरी विभाजित भएर अब सम्भव छैन।
खै भिडियोलाई लाइक गर्नु होला।
गत निर्वाचनमा तपाईँले भन्नुभयो हुन्छ यसो हेर्छौँ तिमीहरूलाई, समानुपातिकमा भए नि भोट चाहिँ खसालिदिउला भन्नुभयो, तर तपाईँले एकातिर मात्र भोट हालिरहँदा अर्कोतिर देशका कैयौँ भ्रष्टहरूले चुनाव जिते। 21 जनालाई त हामीले रोक्यौँ, तर सबैलाई हामीले रोक्न सकेनौँ, किनकि तपाईँले मनै गर्नु भएन, तपाईँले बाँडेर दिनुभयो।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु।
हामीले भनेका थियौँ भ्रष्टाचारको जरो एकैचोटि उखलाउन भनेका थियौँ, तर के गर्ने, तपाईँहरूले बिस्तारो उखलाउँ भन्नुभयो, बिस्तारो उखलेर हुँदैन, भ्रष्टाचारको जरो एकैपटक उखाल्नुपर्छ।
गुड गुड, एकदम जोरदार। साथीहरू भिडियोलाई जति सक्दो सेयर गर्नु होला।
एउटा अवसर हामीले गुमायौँ 84मा। हामी त आयौँ 4 महिनाको तयारीमा 32-33 जना प्रत्यक्ष क्षमतावान, सायद देशले चिनेका थिएनन् होला, तर तिनले देशलाई चिनेका थिए।
एकदम राइट राइट राइट।
आज संसदमा तिनीहरूलाई देखेपछि, हाम्रा सांसदहरू देखेपछि ओहो रासोपाका सांसद त गजब रहेछन् भनिरहनु भएको छ नि। कैयौँ हाम्रा 132 जना मध्ये कैयौँ सांसदहरू जान पाएनन् चुनाव नजितेका कारणले। यस्तै योभन्दा अब्बल कैयौँ मान्छेहरूले हारे, किनकि तपाईँहरूले देख्नु भएको थिएन, सुन्नुभएको थिएन। तपाईँले टेलिभिजनमा र विभिन्न सञ्चार माध्यममा देख्दै आएका त तिनै नेताहरू त हुन् नि, जो सपनामा पनि देखिन्छन्, विपनामा पनि देखिन्छन्, हेरौँ भन्दा नि देखिन्छन्, नहेरौँ भन्दा पनि देखिन्छन्।
साथीहरू भिडियोलाई कस्तो लाग्छ लाइक र सेयर गर्नु होला।
हामी त त्यहाँबाट मुक्त दिनका लागि नयाँ साथीहरू लिएर आएका थियौँ, जो काम गर्न चाहन्थे, जो काम गरेर देखाउन चाहन्थे, तर हामी अलिकति पनि चुक्यौँ, हामीसँग समय भएन होला, तर हामीले त्यसलाई कति पनि दुःख मानेका छैनौँ।
ओ भाइ
समय त आउँदैछ, तयारी गर्नुपर्नेछ। हिजो 4 महिना अगाडि मात्र बाँकी थियो। कतिले त भन्नुभयो ल एकचोटि यो रवि बाबुलाई बोलाउन त, अनि त्यसपछि हेरौँला उनको कुरा सुनेपछि भोट हाल्ने नहाल्ने, एकचोटि भेट्न त पर्यो नि त उनलाई नै भनेर देशैभरिबाट पनि मलाई बोलाइयो।
एकदम भिडियोलाई कस्तो लाग्छ लाइक गर्नुहोला।
मैले आफ्नो ज्यानले भ्याएसम्म मेची महाकाली कहाँ कहाँ हुनुपर्छ रात बिरात एकछिन आराम नगरी दौडिएको हुँ, तर सबतिर आउन भ्याइनँ।
राइट।
अब त्यसो नभन्नु होला, विश्वास गर्नुहोस्, एकपटक विश्वास गर्नुहोस्।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नु।
जुन दललाई तपाईँले विश्वास गर्नुभयो त्यो दलका नेताहरू आज भ्रष्टाचारको दलदलमा फसेर जेलमा छन्, तैपनि त्यो दललाई भोट हाल्न छोड्नु भएको छैन भने भर्खर आएका होनहार यी मान्छेहरूलाई एकपटक त विश्वास गर्नै पर्छ।
गुड। सहकारी ठगी ठगी भनेका आखिर कहाँ गयो लखन थापा?
अर्को उपाय छैन। अर्को उपाय भए मलाई पनि बताउनुहोस्, म त्यो उपाय मान्न तयार छु।
खै भिडियोलाई लाइक गर्नु होला।
कि जान्नुपर्छ कि मान्नुपर्छ? एकपटक मान्नु पर्यो तपाईँहरूले, एकपटक त मान्नै पर्छ,
गुड।
एकपटक त मान्नै पर्छ। यथास्थितिमा बसिरहने हो भने त हामी पनि आफ्नो सुविधाजनक जीवन बाँचेकै थियौँ, किन गाली खानु पर्थ्यो र हामीले यति धेरै?
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्।
मैले अघिको सभामा भनेको थिएँ, डाक्टर तोसीमा कार्की बिरामीको उपचार गरेर धन्यवाद खाएर बस्नुपर्ने, वाहवाही खाएर बस्नुपर्ने मान्छे आज बोलेका र नबोलेका कुराहरूलाई जोड्दै तोड्दै मोड्दै गाली गलोजमा उत्रिएका छन् आत्तिएका मान्छेहरू।
गुड गुड, एकदम जोरदार। साथीहरू भिडियोलाई जति सक्दो सेयर गर्नु होला।
के जरुरी थियो डाक्टर तोसीमा कार्कीलाई यति मान्छेहरूको गाली खानुपर्ने? यी मान्छेहरू गाली, त्यो पनि भ्रष्टाचारमा डुबेका मान्छेहरूका पछि लाग्ने झोला बोक्नेको गाली खानुपर्ने मान्छे होइन डाक्टर तोसीमा कार्की।
Right right,
बाबुआमाको सपना थियो होला, छोरीलाई डाक्टर बनाइसकेपछि अब छोरीले कमाउँछ होला, सम्पत्ति आर्जन गर्छ, नाम कमाउँछ, घरमा आउँछ, हामीलाई सुखले पाल्छ होला भनेर बाबुआमाले कत्रो सपना देखेका थिए होला। बाबुआमाको त्यो सपना जायज सपना थियो, तर एउटा बाबु अथवा एउटी आमा अथवा एउटा परिवारको सपना पुरा भएर हुँदैन, सिङ्गो देशको सपना पुरा गर्नुपर्छ भनेर जब यो देशमा तोसीमा कार्की जस्ता छोरीहरू, सोभिता गौतम जस्ता छोरीहरू, सुमना श्रेष्ठ जस्ता छोरीहरू, चन्दा कार्की जस्ता छोरीहरू, निशा डाँगी जस्ता छोरीहरू, यस्ता अनेकौं छोरीहरू जब घरबाट पाइला निस्कन्छन् नि तब घन्टी बज्यो भन्ने मान्नुहोस्, घन्टी बज्यो।
very good. साथीहरू भिडियोलाई कस्तो लाग्छ लाइक र सेयर गर्नु होला है। एकदम राम्रो।
यो त हाम्रो कुरा, हामी त तयार छौँ।
भिडियोलाई कस्तो लाग्छ लाइक गर्नु।
धेरै थिएन, तर आफूलाई बाँच्नका लागि कसैको मुख ताक्नु पर्ने पनि थिएन। जीवनमा कसैको मुख ताक्दा पनि ताक्दैनौँ, भोकै मर्छौँ तर कसैको जुठो खाइँदैन, ढुक्क हुनुहोस्।
राइट।
हामी त तयार छौँ, तर तपाईँ तयार हो कि होइन?
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नु।
म त आज त्यही कुरा सुन्न मात्र आएको। म तपाईँलाई सम्झाउन, बुझाउन, भोट माग्न, ए हामी आयौँ ल है भनेर मान्छेको भिड देखाएर हेर हामी गजब भयो भन्न आएको होइन। म त तपाईँ तयार हो कि होइन भनेर सोध्न आएको। देशको अवस्था फेर्ने हो कि होइन?
सहकारी ठगी ठगी भनेका आखिर कहाँ गयो लखन थापा?
मेरो त एउटा मात्र भोट छ।
खै भिडियोलाई लाइक गर्नु होला।
तपाईँको टोलमा सहरमा कोही छिरेर मसँग यति सय भोट छ, उति सय भोट छ भनेर बडो गफ दिने मान्छेहरू चुनावको बेलामा देखिन्छन् रे। मसँग त छैन, मात्र एउटा भोट छ। यो सबै एक एकवटा मात्र भोट हो, त्यही एउटा भोटले परिवर्तन हुने हो। त्यो भोटलाई बन्दकी राख्यौँ भने आज जसरी रुँदै रुँदै एयरपोर्टमा आफ्ना छोरा चाचीलाई बिदा गर्नु परेको छ, आज मोबाइलको स्क्रिनमा दसैँको टीका र जमरा लाउनु परेको छ नि, त्यो दिनलाई अन्त्य गर्न सक्ने ताकत तपाईँकै हातमा छ, अरू कसैको हातमा छैन।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। ओ गुड गुड, एकदम जोरदार। साथीहरू भिडियोलाई जति सक्दो सेयर गर्नु होला।
कहीँ न कहीँ, कतै न कतै हामीले जानेर नजानेर, झुक्किएर या मानेर हामीले गलत मान्छेलाई जिताएकै हौँ।
राइट राइट राइट।
म त्यसमा तपाईँलाई पछुताउनुहोस् भन्दिनँ, जे भयो भयो, जे बित्यो बित्यो। तर अब चाहिँ तपाईँहरूले विचार पुर्याउनु भएन भने थाहा छैन कसरी यो देश उन्नति होला।
गुड,
जुन अवस्थामा आज हामी गुज्रिरहेका छौँ त्यसको अर्को उपाय हामीसँग छैन। म बेला बेलामा भन्ने गर्छु, साथीहरू आउनुहुन्छ, यस्तो गरेका छन् नि, यस्तो बेलामा सडक तताउनुहोस् न, जानुहोस् न सडकमा, ए तपाईँले भनेपछि आइहाल्छन् मान्छे भनेर मलाई धेरै मानिसहरूले भन्नु पनि हुन्छ।
अझै भिडियो कस्तो लाग्छ लाइक र सेयर गर्नु होला।
पार्टीमै पनि शुभचिन्तक साथीहरूले भन्नुहुन्छ, खोइ बोल्नुहोस् न, अलि चर्को बोल्नुहोस् न, अलि ठुलो स्वरले बोल्नुहोस् न, अलि गराउनुहोस् न, यिनीहरूलाई छोड्नुहुन्न, पेल्नुहोस् न भन्नुहुन्छ। यो सरकार र यी वर्षौँदेखि देश लुट्न पल्केकाहरू एक दिनमा एउटा काण्ड गर्छन्, निदाएर उठ्दा भोलिपल्ट अर्को काण्ड गरिसकेका छन्।
एकदम राम्रो।